जो कोही किन नहोस्, मेरो पार्टीको मनैले चाहिँ करप्सन भ्रष्टाचार गरेको छ भनेदेखि पार्टीले मात्र होइन देशले मलाई झुन्डाएर कारवाही गर्नुपर्छ भन्ने पक्षमा म। यो हिम्मत काङ्ग्रेस, एमाले र माओवादीमा छ। हामीले जुन मुद्दा बोकेका छौँ त्यो मुद्दालाई साथ दिन्छ भनेदेखि प्रचण्डसँग पनि मिल्न तयार। यो माटो समातेर कसम खान्छु, बेमानी गर्दैन। यो माटोले मागेको व्यवस्था चाहिन्छ, नेपाल र नेपालीले मागेको व्यवस्था नेपालमा लागू गर्नुपर्छ। विदेशीले मनाएर डलरको खेतीबाट आएको व्यवस्था हामीलाई चाहिँदैन। खरानी बनाएका गणतन्त्रले यो देश राजादेखि प्रचण्डदेखि पार्टीदेखि यो जेनजीहरूको युवा भाइहरूका पनि सबैले समेटेर चाहिँ जानुपर्छ र नवीन राष्ट्र बनाउनुपर्छ। हार स्वीकार्न पनि तयार छ, तर देश समाप्त भएको म देख्न चाहँदैन। चन्दा लिएर चाहिँ राजनीति गर्ने मान्छेहरू आज यी ठुला पार्टीका नेताहरू नवधनाढ्यमा गनेका छन्। पचेन जनतालाई, आफ्नै कार्यकर्तालाई पचेनन्। त्यसको विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैजना चाहिँ हुम्मिएको छ। यो बिचरा निर्दोष बालबच्चाको छातीमा र टाउकोमा गोली हानेको सहन सकेन। त्यो पीडा, त्यो भडास, यो भ्रष्टाचार मुलुकमा चाहिँ अति भयो। अब हाम्रो युथहरूको भविष्य समाप्त हुन थाल्यो। हामी पनि के खाडी मुलुकमा जाने? नेपाली भए हौँ भनिकन गर्वसँग भन्ने पृथ्वीनारायण शाहकै कृपाले भएका हौँ, उहाँकै देनले भएको हो। हरेक वर्ष राप्रपाले पृथ्वी जयन्ती विभिन्न जिल्लाहरूदेखि लिएर काठमाडौँमा भव्यका साथ हामीले मनाइराखेको छ। यो नेपालीहरूको लागि म यो भन्दैन कि यो पार्टी र त्यो पार्टी, जो जो नेपाली छन् तिनीहरूको लागि गर्वको दिन महसुस मैले गरेको छ र नेपाली जनताले गरेको छ।
त्यसरी विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनु भएको छ, के छ यसमा भनाइ हजुर?
होइन, अब यो सरकारी तौरबाट पनि बिदा दिने परम्परा जुन हामी सरकारमा गएको बेलामा हाम्रै कर बलले नेपाल सरकारले पनि मनाउनु पर्छ भनिकन यो दिन आज सरकारी दिनको रूपबाट छुट्टी दिएर र अब उपरान्त आज गृहमन्त्रीज्यूले पृथ्वी जयन्तीको लागि चाहिँ माल्यार्पणदेखि लिएर विभिन्न कार्यक्रम गरिकन मनाउने भनिकन क्याबिनेटबाट निर्णय गरेको छ। त्यसको म मेरो पार्टी स्वागत गर्छु।
यसको तपाईँहरूले लामो समयदेखि पृथ्वी पदमा चाहिँ अब देश चल्नुपर्छ भनेर जुन एजेन्डा उठाइँदै आइराख्नु भएको छ, जेनजी पछिको परिवर्तनलाई चाहिँ यो एजेन्डाहरू स्थापित गर्न सक्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
होइन, मेन कुरो के छ भनेदेखि तपाईँ हाम्रो अगाडि झन् चौथो अङ्ग, देशको चौथो अङ्ग मिडियाका साथीहरूले यो आन्दोलन पनि विभिन्न आन्दोलन तपाईँहरूले देख्नुभयो र अहिलेको अवस्थामा मैले देखेको, म गलत पनि हुन सक्छु होला, तपाईँ हाम्रो अगाडि व्यवस्था बाँच्ने या नबाँच्ने त्योसँग मतलब भएन। अब देश बाँच्ने कि नबाँच्ने त्यो कगारमा हामी पुगेको छु, नेपाल पुगेको छ। आज विभिन्न मुलुकहरूबाट परिचालन गरिकन विभिन्न कुराको घटनाहरू घटेको जग जाहेरी छ र अहिले पनि यहीँ कार्यक्रम हुँदाखेरि मेरो यतातिर पश्चिमपट्टि पनि कार्यक्रम भइराखेको छ, कहीँ क्षति छैन। हिजो आन्दोलन हुँदाखेरि ती बालकहरूको छाती र टाउकोमा गोली लागेकन मृत्यु भएको 23 गते 24 गतेको दिनमा राति राजालाई निर्मल निवासबाट आइदिनु पर्यो, सम्हालिदिनु पर्यो, मुलुक बचाइदिनु पर्यो भनिकन यही ठुला पार्टीका ठुल्ठुला नेताले भनेका थिए। तर राजाले त्यो रगतको ताल र टाटामा टेकेर म शिरपेच लाउँदैन, हर्ष उल्लास म मनाउन जाँदैन, सबै पार्टीहरू एक ढिक्का भइकन भन्छ भनेदेखि देशको लागि म अगाडि बढ्न तयार छु भन्ने पनि यही ज्ञानेन्द्र सरकारै हो।
त्यसरी एउटा सन्देश पनि हिजो जारी गरेको सुनिन्छ होइन, अब पहिला देश नबनेको चिन्ता थियो, अब देशै नरहने हो कि भन्ने चिन्ता छ भन्ने अभिव्यक्ति पनि उहाँले जाहेर गर्नुभएको छ। यो सन्दर्भलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
त्यो त अहिलेको परिस्थिति, अहिलेको माहौल जुन हामीले देखिराखेका छौँ, योबाट प्रश्न छैन र अब के बाँकी छ?
अब केही बाँकी छ? माइबाप कोही छ यो मुलुकको? मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू चाहिँ हेलिकप्टरबाट लुक्न दुलोतिर पुगिसक्यो। माइबाप को छ? अरू 2 दिन मात्र त्यो आन्दोलन टिकेको भए देशै समाप्त हुने तगारमा आइसकेको थियो। त्यो त जग जाहेर छ, तपाईँ हामीले देखेको छौँ, भोगेको छौँ। आज त्यो आन्दोलनले गर्दाखेरि कति वर्ष देश ब्याक धकलियो, त्यो लुकेको छैन। यता हेर्नुहोस्, त्यो आन्दोलन किन आयो त्यतातिर एकछिन सोचौँ त। आन्दोलनमा जति मान्छे लागेका छन् यी ठुला पार्टीका मान्छेहरू, कार्यकर्ताहरू रुष्ट आफ्नो पार्टीका नेताहरूबाट भएका छन्। काङ्ग्रेसले काङ्ग्रेसकै घर जलाएका छन्, एमाले एमालेकै, माओवादीले माओवादीको जलाएका छन्। देशभरि नै एकै टाइममा 4 घन्टामा खरानी देशलाई पुगाइदिएको छ। विदेशबाट आएका कुहिरो छाला, कुहिरो आँखाले जलाएको होइनन्, हाम्रै भाइ छोराले जलाएको, हाम्रै पार्टीका विभिन्न पार्टीका कार्यकर्ताले जलाएको छ। भडास पड्क्यो। हिजो 10-15 वर्षसम्म टोलमा चाहिँ चन्दा लिएर चाहिँ राजनीति गर्ने मान्छेहरू आज यी ठुला पार्टीका नेताहरू नवधनाढ्यमा गनेका छन्। पचेन जनतालाई, आफ्नै कार्यकर्तालाई पचेनन्। त्यसको विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैजना चाहिँ हुम्मिएको छ। यो बिचरा निर्दोष बालबच्चाको छातीमा र टाउकोमा गोली हानेको सहन सकेन। त्यो पीडा, त्यो भडास, यो भ्रष्टाचार मुलुकमा चाहिँ अति भयो। अब हाम्रो युथहरूको भविष्य समाप्त हुन थाल्यो। हामी पनि के खाडी मुलुकमा जाने भनेको त्यो आवेशमा गरेका हुन्।
जसरी देशै नरहने खतरा भन्नुभएको छ, तपाईँहरू राजनीतिमा हुनुहुन्छ, राजनीतिक रूपमा तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ आगामी दिनमा?
आगामी सुन्नुहोस्, यो अवस्था ल्याउनलाई राप्रपाको म एउटा पूर्व सभासद पनि हो। गल्ती मबाट, मेरो पार्टीबाट भएको छ भनेदेखि त्यसको मात्रा बोक्न म तयार छु, मेरो पार्टी तयार छ। देशको शासन सत्ता 3-3 4-4 चोटि चाहिँ चलाउने उहाँहरूले होइन, सम्पूर्ण नदी नालादेखि लिएर के बेच्न बाँकी राखेको छ मुलुकलाई। भिजिट भिसामा 3 महिनासम्म बिना भत्ता खाइकन हामीले संसद अवरोध गर्दाखेरि पनि सुनाइ भएन। दम्ब थियो 2/3 उहाँहरूमा।
त्यसको परिणाम हो यो।
त्यो परिणाम स्वाभाविक हरेक दृष्टिकोणबाट।
भनेपछि 100 दिनसँग तपाईँहरू संसद अवरोध गरेको परिणाम हो, त्यसरी पनि लिन सकिन्छ।
त्यो मात्र होइन, त्यो मात्र होइन, विभिन्न गिरिबन्धु टी स्टेटको पनि आएको छ, भिजिट भिसाको पनि आएको छ, भुटानी शरणार्थीको पनि आएका छन्। के बेच्न बाँकी राखे ल बताइदिउँ त। विदेश प्रधानमन्त्री जाँदाखेरि एउटाले स्टेडियम, एउटाले सभा हल माग्ने। हिजो राजाको पालीमा पनि राजा पनि जान्थे विदेश। के गर्नु पर्यो तिमीलाई भन्दाखेरि सभा हल बनाइदेऊ, बाटो बनाइदेऊ, यो गरिदेऊ भनिकन भन्थे। हाम्रा नेताहरू, हाम्रा प्रधानमन्त्रीहरूले भोलिको दिनमा चुनाव कसरी जित्न सक्छ, आफ्नो चाहिँ क्षेत्रलाई बाहेक अर्को हेरेन। विभिन्न कारण छ।
अब देश चुनावी माहौलमा होमिएको छ होइन, नयाँ शक्तिहरू एक हुने तर्खर जारी छ, कोही फुटिरहेका छन्, कोही एक भइरहेका छन्।
हजुर,
तपाईँ पनि राज संस्थावादी चाहनेहरू एकीकरणबद्ध हुनुहुन्छ या के हुनुहुन्छ? यो जति पनि छन् यो झुन्ड झुन्ड भएको समूहलाई चाहिँ कसरी एकीकृत गर्नुहुन्छ?
होइन, हाम्रो जति पनि हाम्रो विचार, मूल्य र मान्यता हामीले बोकेकोमा त्यसमा आउँछन् भने सबैलाई हामीले समेटेर हामी लिएर जान्छु। तर चाहिँ एउटा कुरो, हामीले बोकेको संवैधानिक राज संस्था, सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू बुद्धिस्ट राष्ट्र र संहिता फाप्दैन, मुलुकले थेक्न सक्दैन, यो खारिज हुनुपर्छ भनिकन हामीले जुन मुद्दा बोकेका छौँ त्यो मुद्दालाई साथ दिन्छ भनेदेखि प्रचण्डसँग पनि मिल्न तयार छु। देशमा सधैँको लागि, सदाको लागि चाहिँ करप्सन समाप्त गर्नुपर्छ। जो कोही किन नहोस्, मेरो पार्टीको मनैले चाहिँ करप्सन भ्रष्टाचार गरेको छ भनेदेखि पार्टीले मात्र होइन, देशले मलाई झुन्डाएर मार्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने पक्षमा म छु। यो हिम्मत काङ्ग्रेस, एमाले र माओवादीमा छ।
मैले त सदनको रोस्टममै भनेको हामी 14 जना मध्येमा कसैले पनि देश बेच्ने सम्झौतामा साइन गरेका छौँ या करप्सन कुनै पनि काम गरेका छौँ, ललिता निवास बेच्नेमा काहीँ साँच्ची बसेको छ भने पनि त्यसले कारवाही गराउँछु।
जस्तो यो नयाँहरू एकीकरण भइरहँदाखेरि तपाईँहरू राजसंस्थावादीहरूलाई चाहिँ यो कतिको चुनौतीपूर्ण हुनेछ आगामी निर्वाचन?
त हेर्नुहोस्, हामी जनताको माझमा गएका छौँ। हिजोसम्म जबसम्म हामी सदनमा थिएन तपाईँहरूले पनि केही कुरो पत्ता पाउँदैन थियो। हामीले त खुले आम यो चिजमा यदि खाएका छन् कारवाही हुनुपर्छ, समिति गठन गर्नुपर्छ भनेका छौँ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरूले विभिन्न मिडियामा ती कुराहरू, ती नेताको कुकर्म चाहिँ निकालेर छताछुल्ल गरिदिनु भएको छ। भनेदेखि भोलि हामी जित्यौँ या नजितौँ, राष्ट्रको आवश्यक यो हो भन्ने मुद्दामा म पनि चुनाव लड्दैछु, हार स्वीकार्न पनि तयार छु, तर देश समाप्त भएको म देख्न चाहँदैन।
नयाँहरूलाई के छ आग्रह? नयाँ राजनीतिमा आउने युवाहरूलाई तपाईँहरूको मुद्दामा आउनका लागि के छ आग्रह?
यो मुद्दामा सबै मिल्नुपर्छ। खरानी बनाएका गणतन्त्रले यो देश फेरि नव निर्माण गर्नको लागि एक ढिक्का हुनुपर्छ। राजादेखि प्रचण्डदेखि पार्टीदेखि यो जेनजीहरूको युवा भाइहरूका पनि सबैले समेटेर चाहिँ जानुपर्छ र नवीन राष्ट्र बनाउनुपर्छ भन्ने मेरो मूल्य र मान्यता छ। यही सन्देश तपाईँहरूको मिडियाबाट म दिन चाहन्छु।
अन्तिम प्रश्न, पृथ्वी पथलाई चाहिँ राजनीतिक रूपमा एजेन्डा रूपमा ढाल्नका लागि तपाईँहरूको सङ्घर्ष कस्तो रहनेछ आगामी दिनमा?
अब मलाई यो बताइदिउँ, डलर पथमा जाने कि आइसी पथमा जाने? हामी त नेपाली नोटकै पक्षमा जाने हो। सुन्नुहोस्, कुरा सिधा छ। यो माटो समातेर कसम खान्छु, मेरो छोराको टाउको माथि एउटै छोरा छ उसको खान्छु, बेमानी गर्दैन। यो माटोले मागेको व्यवस्था चाहिन्छ, नेपाल र नेपालीले मागेको व्यवस्था नेपालमा लागू गर्नुपर्छ। विदेशीले मनाएर डलरको खेतीबाट आएको व्यवस्था हामीलाई चाहिँदैन। यो म अन्तिमसम्म चुनाव हार्नलाई पनि म स्वीकार्छु, तर दलाली चाहिँ स्वीकार्दैन। धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइराखेको छ, तरल बनिराखेको छ, यसको एकमात्र समाधान चाहे अर्थतन्त्रको दृष्टिकोणले होस्, परराष्ट्र नीतिको सम्बन्धले होस्, लोकतन्त्रको दृष्टिकोणले होस्, सबै हिसाबले पृथ्वीनारायण शाहको दिव्य उपदेश अथवा जसलाई पृथ्वी पथ भनेर हामीले अहिले पछिल्लो दिनमा अझै स्पष्ट ढङ्गले भनिआएका छौँ, त्यो नै समस्याको समाधानको बाटो हो। पृथ्वीनारायण शाह एक राजा मात्र होइनन्, नेपाल निर्माता र एउटा राष्ट्र निर्माता मात्र होइन कि चिरकालसम्म आफूले निर्माण गरेको देश कसरी चल्नुपर्छ भन्ने एउटा फिलोसफी समेत दिएर जाने एउटा दर्शनदाता पनि हुनुहुन्छ। सम्पूर्ण देशवासीहरूमा फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्छु। देशभित्र मात्रै होइन, देश बाहिर जहाँ जहाँ रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूप्रति हार्दिक शुभकामना छ। र आज सदा चाहिँ हामीले यो चाहिँ एउटा परम्पराको रूपमा पृथ्वी जयन्तीलाई राष्ट्रिय उत्सवको रूपमा मनाउने निर्णय गरेका छौँ र त्यही क्रममा आजको कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भएको छ। सहभागी, सहयोगी र यो आयोजनामा लाग्ने सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
उहाँलाई कसरी सम्झिनुहुन्छ? नेपाल एकीकरण पछि जुन आधुनिक नेपाल निर्माण भएको छ, उहाँलाई कसरी सम्झिनुहुन्छ?
पृथ्वीनारायण शाह एक राजा मात्र होइनन्, नेपाल निर्माता र एउटा राष्ट्र निर्माता मात्र होइन कि चिरकालसम्म आफूले निर्माण गरेको देश कसरी चल्नुपर्छ भन्ने एउटा फिलोसफी समेत दिएर जाने एउटा दर्शनदाता पनि हुनुहुन्छ, जसलाई आजभोलि हामीले पृथ्वी पथ भनेर भन्ने गरेका छौँ। 300 वर्ष करिब पछि पनि अहिले नेपालको जुन अवस्था छ त्यो सबै परिस्थितिमा पृथ्वी पथ सबै समस्याको समाधानको रूपमा देखिँदै गएको छ। भनौँ न, अहिलेको परिवर्तित सन्दर्भमा राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइराखेको छ, तरल बनिराखेको छ, यसको एकमात्र समाधान चाहे अर्थतन्त्रको दृष्टिकोणले होस्, परराष्ट्र नीतिको सम्बन्धले होस्, लोकतन्त्रको दृष्टिकोणले होस्, सबै हिसाबले पृथ्वीनारायण शाहको दिव्य उपदेश अथवा जसलाई पृथ्वी पथ भनेर हामीले अहिले पछिल्लो दिनमा अझै स्पष्ट ढङ्गले भनिआएका छौँ, त्यो नै समस्या समाधानको बाटो हो। त्यसकारण अहिले यो देशको स्थिरता चाहने, यसको स्थायित्व चाहने सबै राजनीतिक शक्तिहरूका बीचमा, राजनीतिक दलका बीचमा एउटा नवीन समझदारी आवश्यक परेको छ र त्यो समझदारीको आधार भनेको पृथ्वी पथ नै हो।
अब जस्तो यहाँ चाहिँ यो जयन्तीभन्दा पहिला चाहिँ यसमा सरिक हुनको लागि पूर्व प्रधानमन्त्रीहरूको घर घरमा गएर निमन्त्रणा दिनुभएको थियो, उहाँहरूको उपस्थिति आज देखिएन। सरकारका प्रमुख अर्थात् प्रधानमन्त्रीको त उपस्थिति हामीले देख्यौँ, के भन्नुहुन्छ?
यसमा एकजना नेता आज यहाँ नहुने भनेर भन्नुभएको थियो, उहाँले शुभकामना छ भनेर पहिले नै भन्नुभएको थियो। अरू दुई नेताले त्यहाँको सबै परिस्थिति अध्ययन गरेर हामी चाहिँ नै आउँछौँ भनेर भन्नुभएको थियो र कतिपय सबैले बुझिने कुराहरू छ अहिलेको सुरक्षा अवस्था र आज चाहिँ नि यहाँ अरू जो दोहोरो कार्यक्रमहरू भयो ती सबैको कारणले पनि चाहिँ उहाँहरूले फोनबाट शुभकामना दिनुभयो, हामी आउन असमर्थ भयौँ भनेर चाहिँ भन्नुभएको छ। त्यसलाई कुनै अन्यथा रूपमा लिनुपर्ने छैन। रविजी आउँदा आउँदै ढिलो भयो र उहाँको प्रतिनिधि आएर शुभकामना दिनुभएको छ। हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरू सबलाई, धेरै धेरै धन्यवाद छ है।
इतिहासलाई हामीले आत्मसात गर्न सकेनौँ भने हामी कहिले पनि सफल हुँदैनौँ। हामीले इतिहासलाई राम्रोसँग पढौँ, अध्ययन गरौँ। परिकल्पना त्यतिखेर आज चीन र भारतको बिचमा हामी छौँ, हाम्रो भूगोलको अवस्था त्यतिखेर उहाँले त्यस्तो किसिमको दूरदर्शी कुरा ल्याउनु भयो। उहाँले सुरक्षाको कुरा गर्दाखेरि, त्यतिखेरको उहाँको दिव्य उपदेशको कुरा गर्दाखेरि, त्यसैले म के भन्छु भन्दाखेरि आज हाम्रो देशको परिकल्पनाकार हो पृथ्वीनारायण शाह, यो देशको राष्ट्र निर्माता हो। त्यसैले म के भन्छु भन्दाखेरि सबै नेपालीलाई एकपटक म आग्रह गर्न चाहन्छु, हामीले इतिहासलाई राम्रोसँग पढौँ, अध्ययन गरौँ र इतिहासलाई हामीले आत्मसात गर्न सकेनौँ भने हामी कहिले पनि सफल हुँदैनौँ।
आज 304औं पृथ्वी जयन्ती, तपाईँ पनि आउनुभएको छ, कसरी सम्झिराख्नु भएको छ पृथ्वीनारायण शाहलाई?
होइन, पृथ्वीनारायण शाह नेपाल र नेपालीको एउटा आस्था र विश्वास र नेपालको पहिचान र प्रतिष्ठालाई अगाडि बढाउने एउटा महान व्यक्ति हो, महान व्यक्ति हो, जसले आज नेपाललाई एकीकरण गरेर एउटा यस्तो विशाल राष्ट्र भन्छु म बनाएर 22-24 राज्यलाई उहाँले चाहिँ एकीकरण गरेर आज नेपाल भन्ने राष्ट्र बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। र पृथ्वीनारायण शाहले अगाडि सारेका दिव्य उपदेशहरू आज पनि सान्दर्भिक छन्, समय सापेक्ष छन् र हाम्रा देशका नेताहरूले, दलहरूले त्यसलाई आत्मसात गर्नुपर्ने आवश्यकता र बाध्यता पनि छ। उहाँले अगाडि सार्नुभएको परराष्ट्र नीतिमा, अर्थनीतिमा, सुरक्षा नीतिमा पनि तपाईँले राम्रोसँग दिव्य उपदेश पढ्दाखेरि, दिव्य उपदेश पढ्दाखेरि त्यसले हामीलाई सङ्केत गर्छ। त्यो एकदम सान्दर्भिक, समय सापेक्ष पनि छ। र दोस्रो कुरा, पृथ्वीनारायण शाहलाई आज हामी सबै नेपालीले किन सम्झनु पर्छ पृथ्वीनारायण शाहलाई भन्दाखेरि नेपाल भन्ने राष्ट्र कसले बनाएको? पृथ्वीनारायण शाहले होइन। र नेपाल भन्ने राष्ट्रको परिकल्पना गर्नु पृथ्वीनारायण शाहले, नेपाललाई एकीकरण गर्नु, 22-24 राज्यलाई मिलाउनको लागि त्यतिखेर एकीकरण गर्नको लागि जो पायो त्यसले गर्न सक्थ्यो, तपाईँ परिकल्पना गर्नुहोस् त। त्यस्तो बेलामा नेपाललाई एउटा विशाल राष्ट्र बनाउनु उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सनु सक्दैन। र हाम्रो देशमा त अझै पनि पृथ्वीनारायण शाहको बारेमा जति बहस हुनुपर्थ्यो, जति उहाँको योगदानको बारेमा हामीले पोलिटिकल पार्टी सबै पक्षको छ नि ध्यान केन्द्रित हुनुपर्थ्यो, अझै भएको छैन भन्छु म त। किनभने पृथ्वीनारायण शाहलाई जति सम्झाउनु पर्छ त्यति अझै पनि हाम्रा देशका नेताहरूले सम्झेनन्, आत्मसात गरेनन् उहाँको नीतिलाई।
त्यो के कारणले हुनसक्छ? जसरी उहाँको त्यति धेरै दिव्य उपदेश दिनुभएको छ, त्यो दिव्य उपदेशमा अहिले देश चल्न सकिरहेको छैन, तपाईँले नै भनिराख्नु भएको छ त्यो दिव्य उपदेशमा देश चल्नु पर्थ्यो, यहाँको नियामक निकाय सरकार पक्षले त्यसमा ध्यान दिनु पर्थ्यो, तर दिइरहेको छैन भनिराख्नु भएको छ, के कारणले हुनसक्छ?
होइन, किन भन्दाखेरि पृथ्वीनारायण शाहको बारेमा समाजमा अझै पनि एउटा सोच छ क्या, हाम्रो अहिलेको परिवर्तनकारी नेताहरूको दृष्टिकोण, विचारहरू राजा महाराजाको कुरा गर्छन्। राम्रो काम गर्ने मान्छेलाई सबैले स्वीकार्नुपर्छ क्या। जस्तो पृथ्वीनारायण शाहलाई आज कुनै पनि व्यक्तिले निषेध गर्न सक्दैन उहाँको दिव्य उपदेशलाई, तर हामीले आज एक दिन मात्रै सम्झेर भएन, पुस 27 गते मात्रै पृथ्वीनारायण शाहको बारेमा बहस गरेर भएन, पृथ्वी जयन्तीको बारेमा एक दिन मात्रै कुरा गरेर भएन क्या। म भन्छु प्रत्येक दिन हामीले त्यो एजेन्डालाई, उहाँको दिव्य उपदेशलाई आत्मसात गरेर बहस गरौँ न। जस्तो नेपालको आजको अवस्था भूगोल हेर्नुहोस् त, उहाँले भन्नुभएको थियो नि त्यतिखेर दुई ढुङ्गा बिचको तरुल जस्तो परिकल्पना त्यतिखेर। आज चीन र भारतको बिचमा हामी छौँ, हाम्रो भूगोलको अवस्था त्यतिखेर उहाँले त्यस्तो किसिमको दूरदर्शी कुरा ल्याउनु भयो। उहाँले सुरक्षाको कुरा गर्दाखेरि, त्यतिखेरको उहाँको दिव्य उपदेशको कुरा गर्दाखेरि, त्यसैले म के भन्छु भन्दाखेरि आज हाम्रो देशको परिकल्पनाकार हो पृथ्वीनारायण शाह, यो देशको राष्ट्र निर्माता हो। त्यसैले म के भन्छु भन्दाखेरि सबै नेपालीलाई एकपटक म आग्रह गर्न चाहन्छु, हामीले इतिहासलाई राम्रोसँग पढौँ, अध्ययन गरौँ र इतिहासलाई हामीले आत्मसात गर्न सकेनौँ भने हामी कहिले पनि सफल हुँदैनौँ।
त्यो चाहिँ झुटो कुरा हो र अहिले पनि म भन्न चाहन्छु, यो हल्ला नफैलाइदिनु होला। जाने भएपछि तपाईँको त्यो अहिले कुनै खास कारण पनि छैन भनेको होइन। दुःख गरेका, मेहनत गरेका, दुःख गरे परिएन भने दुःख गरिएका, मेहनत गरेका हजारौँ कार्यकर्ता छन् पार्टीमा। म राप्रपामा आएको अहिले कति भयो, 4 वर्ष जति पुग्न लाग्यो होइन। म जन्मिँदाखेरि राप्रपा भएका मान्छे छन् र हामीभन्दा क्षमतावान मान्छे छन्। क्षमतावान मान्छेले अहिले चुनाव लड्ने हो, समानुपातिक सूचीमा बस्ने होइन। अनि अर्को कुरा चाहिँ समानुपातिक सूची ती वर्गका लागि गरिएको जो वर्ग साँच्चै विपन्न छन्, सम्पन्नका लागि गरिएको होइन। आज पृथ्वी जयन्ती हो, पृथ्वी जयन्तीको कुरा गरौँ। आज पृथ्वी जयन्तीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो चाहिँ झुटो कुरा हो र अहिले पनि म भन्न चाहन्छु, यो हल्ला नफैलाइदिनु होला। जाने भएपछि तपाईँको त्यो अहिले कुनै खास कारण पनि छैन, खास हामीले सोचेका पनि छैन। हस्, धन्यवाद। अरू केही छ?
तपाईँलाई अन्तिम प्रश्न, यो हिजो जुन एउटा कुलमान घिसिङले जुन एउटा भन्नुभयो रासपा र कुलमानहरूको बिच सम्बन्ध जुन टुटेको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो उहाँहरूलाई नै सोध्नुहोस्, किनभने उहाँहरूले नै आफैमा आन्तरिक सम्बन्ध के हो। अब हामीहरूले त्यो सम्बन्ध सुधार्नका लागि या केही गर्नका लागि काहीँ मेडिएटरको भूमिका खेलेको भइदिए भए मैले तपाईँलाई बताउन हुन्थ्यो। अब हामीलाई केही पनि थाहा छैन भित्री कुरा। त्यो भए हुनाले कुलमानजीलाई र राजसभाका साथीहरूलाई नै सोध्नु होला। हस्, धन्यवाद।
हस् त।
ल।
सर्वपक्षीय सर्वदलीय एउटा राष्ट्रिय सहमति खोजौँ देशमा। कुनै पनि व्यक्तिलाई निषेध गरेर देशको निकास हुँदैन।
भनेपछि त्यो हुन आवश्यक छ।
अब यो देश बनाउने भनेको, यो देशको विकास र समृद्धि भनेको, यो देशका जनतालाई खुसी राख्ने भनेको सर्वपक्षीय सर्वदलीय एउटा राष्ट्रिय सहमति कायम गर्ने सबैको अपनत्व होस् देशमा।
अब हिजो मात्र 304औं पृथ्वी जयन्तीको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले सन्देश पनि दिनुभएको छ, त्यो सन्देशलाई कसरी हेरिराख्नु भएको छ दाइ हजुरले?
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश राम्रो पनि छ, मार्मिक पनि छ। उहाँले देश सङ्कटमा भएको कुरा विशेष चाहिँ अभिव्यक्त गर्नुभएको छ। दलहरूको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको भूगोलको कुरा गर्दाखेरि दलहरूको सोच र चिन्तनमा पनि उहाँले प्रश्न उठाउनु भएको छ। अझै पनि दलहरू सुध्रेनन्, सच्चेनन्, दलहरूले जनताको लागि काम गर्न चाहेनन्, गरेनन् भन्ने उहाँको सङ्केत छ क्या। त्यसैले पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राम्रो किसिमले एउटा समय सापेक्ष अभिव्यक्ति दिनुभएको छ। हाम्रा देशका नेताहरूले त्यसलाई आत्मसात गर्नुपर्छ, त्यसलाई स्वीकारेर जानुपर्छ। किन भन्दाखेरि हामी पूर्वाग्रही हुनु हुँदैन। म त एउटा प्रस्ताव अगाडि सारिरहेको छु अहिले पछिल्लो समय, सर्वपक्षीय सर्वदलीय एउटा राष्ट्रिय सहमति खोजौँ देशमा। कुनै पनि व्यक्तिलाई निषेध गरेर देशको निकास हुँदैन।
भनेपछि त्यो हुन आवश्यक छ।
अब यो देश बनाउने भनेको, यो देशको विकास र समृद्धि भनेको, यो देशका जनतालाई खुसी राख्ने भनेको सर्वपक्षीय सर्वदलीय एउटा राष्ट्रिय सहमति कायम गर्ने सबैको अपनत्व होस् देशमा।
त्यसमा राजा पनि हो र
सबैको हुनसक्छ, सबैको हो, किनभने देश भनेको सबैको हो नि, सबैको हो।
भनेपछि दाइ पनि राजतन्त्रकै पक्षमा।
होइन, मैले के भने, मैले तपाईँहरूले कसरी हेर्नुपर्छ भन्दा आजको अवस्थामा हामीले कसैलाई माइनस गरेर जान सक्ने अवस्था छैन क्या। हाम्रो भूगोलको अवस्था हेरौँ, हाम्रो देशको अवस्था हेरौँ। आज देश बचाउनुपर्छ, सबभन्दा ठुलो कुरा देश हो, देश बचाउने हो। देश रह्यो भने तपाईँ म सबै रहने हो। देशको एउटा असल नागरिक बन्ने हो पहिला। देश सङ्कटमा छ,
सबभन्दा ठुलो कुरो देश र जनता हो, व्यक्तिगत स्वार्थभन्दा अब माथि उठौँ क्या। अब कसैलाई प्रधानमन्त्री बन्नु छ, मन्त्री बन्नु छ भने तपाईँहरूले छ नि त्यसलाई पनि त्याग्नु छ। अहिले म भन्छु पदको ठुलो कुरा नगर्नुहोस्, मलाई भन्छु पद ठुलो कुरा होइन,
अहिले त त्यसैको होडबाडी छ नि त दाजु,
अहिले देशको माटो
देश ठुलो कुरा होइन, जनताको चाहना अनुसार काम हुनु पर्यो। देश र जनता ठुलो कुरा हो, पद ठुलो कुरा होइन। अब पद त्याग्न सक्ने मान्छे चाहियो, पदको लागि झगडा गर्ने होइन। देशलाई माया गर्नुहोस्, एउटा नागरिक बनेर तपाईँहरू देशलाई माया गर्नुहोस्। पहिला मेरो एजेन्डा आज देशलाई सबभन्दा ठुलो कुरो। अब हाम्रो देशमा सबै मिल्नुपर्छ, सबै शक्तिको बिचको एकता आजको आवश्यकता हो।
त्यो हुन सम्भव छ?
असम्भव के छ? म गर्छु। सबैलाई मिलाउनुपर्छ, सबैको भावना अनुसार काम गर्नुपर्छ।
दाइ मिलेको पो त छुटिसक्यो, हिजो कुलमान छुटिसक्यो। हेर्नु त त्यो रवि लामिछानेको पार्टीबाट जुन एकता गरेको थियो,
अब राजनीति कुरा नगरौँ। मैले चाहिँ आज राजनीति भन्दा पनि राष्ट्रियताको कुरा गरेको, मैले राष्ट्रको कुरा गरेको, जनताको कुरा गरेको।
दाहिने दलहरू पनि कसरी मिलाउनुहुन्छ त तपाईँ?
लोकतन्त्र भएपछि यस्तै हो, मिल्छन् छुट्छन्,
त्यसैले गर्दाखेरि अब पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दाखेरि म आज राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा, कुलमान घिसिङको बारेमा, रवि लामिछानेको बारेमा भन्दा पनि देशको बारेमा पहिला कुरा गरौँ, दलको भन्दा पनि अब देशको बारेमा।
होइन, तपाईँले नजिकबाट बुझ्नु भएको छ, त्यसरी भनिदिनु न।
किनभने हेर्नुहोस्, देश रह्यो भने, जनता रह्यो भने दल आउँछ, दल ठुलो कुरा होइन।
फेरि आउला नि जाला।
पहिला देश र जनताको चाहना अनुसार हामी अगाडि बढौँ। पहिला मेरो त अब एउटा मात्रै एजेन्डा, देश सङ्कटमा छ अहिले। तपाईँहरूले एकदम हेर्नु होला, हाम्रो देशको नागरिकहरू सुरक्षित हुनु पर्यो, नागरिकहरूले सुरक्षित महसुस गर्नु पर्यो।
रोजगार छैन अनि
भनेपछि अन्तिम विकल्प राजा नै हो अब।
होइन, अब त्यो त जनताको हातमा छ क्या।
के बिग्रियो त? राम्रो हो नि, राजा नै आयो भने के नै बिग्रिन्छ र? एउटा राजाले गर्दा अड्क्या हो र, एउटा राजाले गर्दा अड्क्या र भन्ने
जनताले चाह्यो भने असम्भव छैन। जनता जनता जनता
जनताले चाहे आउनु पनि सक्छ राजा।
राजा आए झनै राम्रो नि, के बिग्रेखा?
जनता
अनि कतिवटा
जनता। नमस्कार।
एउटा प्रश्न सुन्नु न, युवा जान चाहन्छन्, युवा जान चाहन्छन् होइन?
कन्ट्रीमा राजा चलिरहेको छ, कतिवटा।
गगन थापासँग भन्नै पर्दैन, किनभने सबैजना एउटै हो, राजनीतिक दल फरक हो, सबैजना त्यसरी नै राजनीतिमा आउनु भएको हो। त्यसले गर्दाखेरि डराउनु पर्ने या उहाँसँग भिड अप्ठ्यारो हुनुपर्ने खास त्यस्तो केही पनि छैन। नरहने अवस्था छ नि। अब यो यस्तै पऱ्यो भने त यहाँ त जे पनि हुनसक्छ माहौल। अब अस्ति एक दिनमै सरकार ढल्यो होइन, अब फेरि अर्को टिम आएर फेरि त्यसरी गरिदियो भने त देश त ध्वस्त अवस्थामा गइसकेको छ नि त। जस्तो पब्लिक ठाउँमा आउनलाई अब हाम्रो नेताहरू जस्तो पब्लिकली उहाँहरू हिँड्न सक्नु हुँदैन नि त। त्यसले गर्दाखेरि उहाँहरू अब अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, हिँड्न उहाँहरूलाई अप्ठ्यारो छ, त्यही भएर नआउनु भएको जस्तो लाग्छ मलाई। नत्र लास्ट इयर आइराख्नु भएकै हो, एभ्री इयर आउनु भएको।
होइन, तपाईँकै छेउमा यत्रो जम्मा गर्नु भएको छ कार्यकर्ता, त्यहाँ त्यत्रो कार्यक्रम चलिरहेको छ, डरायो भन्नुहुन्छ फेरि तपाईँ।
होइन, अब त्यो त विशेष महाधिवेशन त्यो भनेको फरक कुरा हो। हामीले हाम्रो निम्तोको कुरा गरिरहेछौँ, किनभने योभन्दा अगाडिको पृथ्वी जयन्ती जुन हामीले मनाइरहेको थियौँ त्यो टाइममा सबै राजनीतिक दलहरू सबै नेताहरू आउनु भएको थियो। अब यसपालि नआउनु भनेको त उहाँहरू डराएरै नआउनु भएको होला, भिडभाडमा जान डराएर नआउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
हिजो राजाको एक किसिमको वक्तव्य सन्देश सार्वजनिक भयो, यसलाई कसरी हेर्नु भएको छ? पहिला देश नबनेको चिन्ता थियो, अहिले अब देशै नरहने अवस्थामा पुग्यो, देश नरहने चिन्तामा छ भन्ने कुरा हो।
हो, उहाँले भन्नुभएको कुरा एकदम सही पनि छ, किनभने उहाँले यत्रो वर्ष साइलेन्स तरिकाले जुन देशको अवस्थालाई निहालिराख्नु भएको थियो, केही कुरामा उहाँले अहिलेसम्म केही कुरा गणतन्त्रवादीहरूसँग जुन हिसाबले अहिलेसम्म चुपचाप लागेर उहाँहरूले देशको माथिबाट उहाँले हेरिराखेको छु भनेर लास्टचोटि पनि एकचोटि न्युज निकाल्नु भएको थियो होइन। त्यसले गर्दाखेरि उहाँले हेर्नु भएको छ साइलेन्सली र अहिले देशमा भइरहेको अवस्थालाई लिएर उहाँ एकदम चिन्तित हुनुहुन्छ। राजा यतिकै पनि देशको लागि एकदम सम्मान व्यक्तित्व हो र अब उहाँले गर्नुभएको कुरा चाहिँ अब देशको माहौल त्यस्तै भयो, त्यही भएर उहाँले त्यही कुरा गर्नुभएको छ।
भनेपछि देश नरहने अवस्थामा पुगेको अहिले पछिल्लो समय,
नरहने अवस्था छ नि। अब यो यस्तै पऱ्यो भने त यहाँ त जे पनि हुनसक्छ माहौल। अब अस्ति एक दिनमै सरकार ढल्यो होइन, अब फेरि अर्को टिम आएर फेरि त्यसरी गरिदियो भने त देश त ध्वस्त अवस्थामा गइसकेको छ नि त।
अब नयाँ शक्तिहरू एकजुट हुने चलिरहेछ, त्यो अवस्था आइरहेछ। अहिले तपाईँहरूको राज संस्थाको मुद्दा बोक्ने विभिन्न तपाईँहरूको पनि संस्था अलग अलगै थियो नि, राज संस्था मान्ने, राज संस्थाको मुद्दा बोक्ने, आज तपाईँहरू सबै एक ठाउँमा जम्मा हुनुभएको छ। एकता हुने सम्भावना के कतिको छ तपाईँहरूको?
अनि यस्तो हाम्रो अब अस्ति भर्खरै पनि एकता भयो होइन, अस्ति भर्खरै पनि अब राप्रपा नेपालसँग एकता भएको छ। अब अरू पनि राज संस्था मान्ने अरू पनि संस्थाहरूलाई अभियन्ताहरूलाई हामीले welcome गर्न रुचाएकै छौँ होइन, उहाँहरू सायद आउनु पनि हुन्छ होला। र अब अर्को कुरा भनेको अर्को टिम सबैजना एकजुट हुनुभएको छ भने चाहिँ उहाँहरू एकजुट नभई सम्भवै थिएन, त्यही भएर पनि सायद एकजुट हुनुभएको होला।
भनेपछि राज संस्थाको मुद्दा बोक्ने जति जे जति अभियानहरू छन् सडकमा बजारमा ती सबै एक ठाउँमा आउँछन्, अब राप्रपामा समावेश हुन्छन्।
अनि राप्रपामा आउनु पनि पर्छ उहाँहरू, यदि साँच्चीकै राजा ल्याउने या राजावादी हुनुहुन्छ भने सबैजना अभियन्ताहरू सिङ्गल सिङ्गल भएर केही हुँदैन। राप्रपा यसको लागि हरदम तयारी अवस्थामा छ, सबैजनालाई स्वागत गर्न पाउँदा हामी खुसी नै हुनेछौँ।
अब निर्वाचन पनि नजिकिँदैछ, तपाईँले पनि निर्वाचन लड्ने, गगन थापासँग लड्ने किसिमको घोषणा गरिसक्नु भएको छ, पार्टीले पनि सिफारिस गरिसकेको छ, के छ तयारी तपाईँको?
अनि यस्तो अहिलेसम्म त घोषणा भइसकेको छैन, मलाई पार्टीले सिफारिस मात्र गरे हो होइन।
समाचार त आयो नि विभिन्न।
अब यसमा अझै बाँकी छ, पार्टीले टिकट दिनु पर्यो होइन, अब सबै क्षेत्रको केन्द्रको नेताहरूले मान्नु पर्यो। अब यो चाहिँ अझै बाँकी नै छ, तर म आकाङ्क्षी छु। अब यदि पार्टीले पछि विश्वास गरेर जिम्मा दियो भने त्यही अनुसारको मेरो तयारी रहनेछ।
के छ गगन थापासँग लड्ने भिड्ने कुरा पार्टीले सिफारिस तपाईँलाई टुङ्गो लगायो भने
त्यसमा मेरो आफ्नै एउटा तयारी छ, आफ्नै विचारहरू छ। म हजुरहरूसँग फेरि कन्फर्म भएपछि आउनेछु।
ब्याक हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो?
ए ब्याक त किन हुने र, हुने कुरै छैन।
भिड्ने हो, जित्नुहुन्छ गगन थापासँग?
हजुर हजुर हजुर, भिड्ने हो होइन।
तपाईँको त
गगन थापासँग भन्नै पर्दैन, किनभने सबैजना एउटै हो, राजनीतिक दल फरक हो, सबैजना त्यसरी नै राजनीतिमा आउनुभएको हो। त्यसले गर्दाखेरि डराउनु पर्ने या उहाँसँग भिड्न अप्ठ्यारो हुनुपर्ने खास त्यस्तो केही पनि छैन।
अबको प्रधानमन्त्री काङ्ग्रेस पार्टीको ठुलो राजनीतिक दलको सभापति, उहाँसँग जित्न त गाह्रो होला नि तपाईँलाई पनि।
के भन्नुभयो? सरी, यो फोन आइरहेको थियो।
काङ्ग्रेस पार्टीको राजनीतिक दल ठुलो पार्टीको सभापतिको दावेदार अबको प्रधानमन्त्री गगन थापा, उहाँसँग चुनाव जित्न त गाह्रो होला नि तपाईँलाई भनेको।
होइन, उहाँ पनि चुनावमा आउने बेलामा या जित्नुभन्दा अगाडि उहाँ पनि नर्मल तरिकाले नै आउनुभएको थियो, नर्मल तरिकाले आएरै जित्नुभयो। अरू पनि फ्लोरमा टन्नै हुनुहुन्छ, जस्तो अहिले धेरै नेताहरूलाई पछाडि पारेर जस्तो सोभिता गौतमहरू आउनुभयो, उहाँहरू कुनै राजनीतिक ब्याकग्राउन्ड बेगर आएर पनि उहाँहरूले एउटा माहौल बनाएर जित्नुभयो होइन। त्यसले गर्दाखेरि कुनै पनि ठाउँमा त्यस्तो अप्ठ्यारो छैन, आफूले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ र अगाडि जानुपर्छ, यसमा डराउनु पर्ने कुरा छैन।
भनेपछि पछि हट्नुहुन्न तपाईँ?
हजुर हजुर, अट्दिनँ।
हस्
अब पार्टीले अरायो भने चाहिँ अट्दिनँ।
हस्, समय दिनु।
हस्, धन्यवाद।